सबैजनालाई नमस्ते अनि ह्याप्पी शिवरात्रि है। आज सबैको भगवान शिवजीले रक्षा गरून्। अनि हामी चाहिँ गोर्खामा छौँ, तपाईँहरूलाई थाहा छ, हिजो पनि एउटा भ्लग आइरहेको थियो। र अब हामी ग्राउन्डतिर जान लाग्यौँ।
यो वाट्सअप है। ल अब हामी चाहिँ स्नुज प्रडक्सन आइसकेका छौँ र अब भव्य हुन्छ है।
स्नोज प्रडक्सन स्पोर्ट्स गोर्खा हेर्नु होला है। केटाहरू सुतिरहेको हो, ल हामी निस्किन्छ है। ल ल ल ल, केटाहरू सुतिरहेको छ। हाम्रो हरमटारी क्लब आज आयोजक र कुन आयोजकसँग आज खेल्ने?
ग्रिन स्टार।
ग्रिन स्टार बिच हुँदैछ। केटाहरू हाम्रो चितवनको भाइहरू, यहीँको लोकल भाइहरू छ है। अनि हामी चाहिँ होटलबाट निस्किँदैछौँ, हिमालयन होटल। यो खालको वातावरण देख्न सक्नुहुन्छ। यो त के हो या त ढोका लगाएको त यार,
खोला नि त।
के उताबाट जाने हो? ए यस्तो खालको हो, तान्दै हो ढोका। राइट, गोर्खा बजारको माहौल यस्तो छ है। नारायणघाटतिर सोध्नुहुन्छ, अब हामी जानुपर्ने अन्तै हो, ग्राउन्डतर्फ जाँदैछौँ हामी। सागर सर जाम। हरमटारी खेल मैदान, 10औँ गोर्खाली रनिङ कप गेट देख्न सक्नुहुन्छ। अझै भ्याएन।
मलाई चाहिँ नदेखाउनु है।
ओ सुदीप भाइ के छ?
त्यसै गरी प्रतियोगिताको
आज हो गेम? ए आयोजक हो। ल ल ठिक छ ठिक छ। ल धेरै पछि हेर्न पाउने हो केटाहरू। ल है त, हामी रेडी हुन्छ।
हस्।
यसो सुदीप बामे गोर्खाको स्टार हो है।
तपाईँ सम्पूर्णलाई त्यसै गरी यस प्रतियोगितामा
भाइहरू गोर्खातिर धेरै देखिन्छ, लमजुङ कहिले काहीँ आइरहेको हुन्छ, यो वर्ष चाहिँ खासै आएन केटाहरू।
त्यसै गरी
यो खेल मैदान लगभग पुरा भइसकेको छ। Extreme energy drink.
त्यस्तै गरी साइन्दारा फ्यामिली गण्डकी पुलिस, त्यस्तै गरी अभिषेक चर्च रफल नवलपुर र त्यस्तै गरी लक्ष्मी बजार फाइभ क्लब गोर्खा नगरपालिका, त्यस्तै गरी हरमटारी क्लब, सोसर क्लब, समाज कल्याण क्लब काठमाडौँ र एभरेस्ट क्लब चितवन बिच दसवटा टिम बिच प्रतिस्पर्धा हुने तपाईँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु।
यहाँ राखौँ है। ए हस् हुन्छ त। बाइक पनि ठाउँ भइहाल्यो।
र त्यस्तै गरी यस प्रतियोगिताको विजेता टिमले 4 लाख रुपियाँ ट्रफी मेडल र ट्रफी मेडल पुरस्कार हात पारिदिने तपाईँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। अबको केही बेरमा हाम्रो उद्घाटन खेल पनि सुचारू हुने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आजको पहिलो खेल defending champion Haramtari club versus Green Star Youth Club Aslang बिच केही बेरमा हुने तपाईँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु।
चढ तिमी अगाडि, म दिन्छु। चढ्दैछु हामी। म सामान पहिला पास गरिदिन्छु है त। गाह्रो छ है, गाह्रो छ।
गाह्रो छ, गाह्रो छ।
लौ त। त्यसपछि आएर
त्यस्तै गरी दीपक गुरुङ पोल्यान्डबाट हामीलाई 15,000 रुपियाँ, त्यस्तै गरी म्याक मोटर इन्जिनियरिङ कन्सल्टेन्टबाट हामीलाई 25,000 रुपियाँ। त्यस्तै गरी सुगम श्रेष्ठ हाल जापानबाट हामीलाई 5,000 रुपियाँ। त्यस्तै गरी क्याफे दी गोर्खा चौतारी हिल साइडबाट हामीलाई 5,000 रुपियाँ।
दाइ माथि राख्छु है
ब्रदरहुड हाम्रो टिम डबौली तनाउबाट हामीलाई 6,500 रुपियाँ।
एउटा हातले त
विराज अर्याल 5,000 रुपियाँ। नारायण सुन्तली पसल 5,000 रुपियाँ। दिपेन्द्र पन्त 1,000 रुपियाँ।
खै त
कान्छना गुरुङ हाल जापान 5,005 रुपियाँ। सुदीप विक 5,001 रुपियाँ। त्यस्तै गरी प्रमिला घले 5,000 रुपियाँ। पर्खानी ड्राइभिङ स्कुलबाट हामीलाई रु 5,000 रुपियाँ।
देखिरहेको छ।
त्यस्तै गरी झोल मोमो सेन्टर गोर्खाबाट हामीलाई रु 5,000 रुपियाँ। त्यस्तै गरी गोर्खा च्याम्बर्स अफ कमर्स गोर्खाबाट हामीलाई रु 15,000 रुपियाँ। त्यस्तै गरी मुना गुरुङ हाल युकेबाट हामीलाई 25,000 रुपियाँ।
हाम्रो लाइभ गर्ने ठाउँ चाहिँ यही छ है, यहाँबाट देखाइन्छ 10औँ गोर्खाली रनिङ कप।
ल्यापटपहरूलाई होइन।
त्यस्तै गरी हरेन्द्र
ल अब हामी एकछिन सेटअप गर्छौँ,
ठेगार साहबबाट हामीलाई रु 5,000 रुपियाँ।
मात्र 10 मिनट, त्यसपछि फेरि जोडिनेछौँ है त।
त्यस्तै गरी सुगम सिमखटाबाट हामीलाई रु 5।
गोर्खाली कपको चाहिँ दुईजना चाहिन्छ है ट्रफी उचाल्नलाई।
किताब मरले धुनु
फाइनल्ली सबै सेटअप पुरा भइसकेको छ। मलाई आवश्यक पर्ने जानकारीहरू, त्यसपछि चार्ली पनि लगभग पुरा भइसकेको छ। हामी अब केही समयमा प्रत्यक्ष प्रसारणमा जान्छौँ स्पोर्ट्स गोर्खाबाट। अनि आयोजक टिम लगातार दुई पटकको उपाधि धरमटारी क्लब आयोजक टिमले नै चुमेको थियो। यसपटक गोर्खा जिल्लाभित्रका युवा प्रतिभाहरूलाई छानेर समेटेर धरमटारी क्लबले राम्रो एउटा गोर्खा जिल्लाकै खेलाडीहरू समेटेर टिम बनाएको छ। यो टिमले आज प्रतिस्पर्धा गर्दैछ पहिलो खेलमा। लगभग हाम्रो अतिथिहरू पनि आगमन भइसकेको छ कार्यक्रमको लागि। साना साना नानीहरू आफ्नो सांस्कृतिक पोसाकमा सजिएर आइसक्नु भएको छ है। लगभग अब यो कार्यक्रम सुरु हुने तर्खरमै छ। हेर्दै गर्नुहोला आज के के हुन्छ। उद्घाटन समारोहमा दर्शकहरूको आगमन सबै भइराख्दाखेरि चाहिँ हामी अब देखिने दृश्यहरू देखाउनेछौँ, हेर्दै गर्नुहोला। अतिथि आसन ग्रहणको कार्यक्रम सुरु भइरहेछ
अतिथिको आसन गर्नुहुनका लागि जिल्ला फुटबल सङ्घ गोर्खाका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी गोर्खा जेसिस गोर्खाका अध्यक्ष सुजित श्रेष्ठलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि गोर्खा नगरपालिका खानेपानी तथा सरसफाइ व्यवस्थापन बोर्ड कार्यकारी अधिकृत विराज अर्यालज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
र भर्खर मात्र हाम्रो 10औँ गोर्खाली रनिङ कप 2082 को यो उद्घाटन नृत्य जुन गोर्खा जिल्लाको संस्कृतिसँग जोडिएको छ। भर्खर मात्र हाम्रो सानो सानो बाबु नानीहरूको यो उत्कृष्ट नृत्य प्रदर्शन।
धन्यवाद यो सुन्दर प्रस्तुतिको लागि कालिका डान्स एकाडेमी गोर्खालाई। त्यस्तै गरी मैले फेरि अतिथिको आसन ग्रहणलाई जोड्न चाहेँ। त्यस्तै गरी दशौं गोर्खाली रनिङ क्लबलाई उत्कृष्ट खेलाडीका पुरस्कार प्रदान गर्नुभएका श्रेष्ठ मेसिनरी वर्कसपका दशौं गोर्खा कपका प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरूलाई गाउँमा गएर आजको अफिसरलाई बल हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
के अरे? के अरे? इन्टरनेट।
उद्घाटन खेल हामी देख्न सक्छौँ। ग्रिन स्टार यतिखेर स्काई ब्लू किटमा छ भने ग्रिन किटमा चाहिँ हरमटारी क्लब। अनि आजको प्रमुख अतिथि हरमटारी क्लबको पूर्व अध्यक्षहरू, पूर्व महासचिवहरू, विशेष गरी सम्पूर्ण अतिथिहरू यो परिचयात्मक कार्यक्रममा अगाडि बढिरहनु भएको छ। पहिलो खेल सुरु हुने तयारीमा छ, उद्घाटन खेल।
आउने गर्दा।
त्यसै गरी अब सम्पूर्ण अतिथिहरू र उपस्थित सम्पूर्ण खेलप्रेमी महानुभावहरू, उपस्थित खेलाडी साथीहरू र अफिसियल साथीहरूलाई अब राष्ट्रिय गानको लागि तयारी अवस्था।
मनोज छन् फ्रिकिकका लागि। यो एरियल बल सुरेश दराई र युवराज यसपटक लेफ्ट फ्ल्याङ्कबाट उमेश ओभरल्यापिङ अट्याकमा, तर यो मार्किङ र यहाँ भने गोल किक रहनेछ। सुजन परियार त्यति सहज मौका दिन चाहेको थिएन उनले। तपाईँ देख्न सक्नुहुनेछ गोल किकका लागि सञ्जय महतो। र फेरि पनि तपाईँलाई जानकारी गराउन चाहन्छु, हामी गोर्खाको मुटु गोर्खा बजारबाट जोडिएका छौँ। हरमटारी क्लबको आयोजनामा सञ्चालन भइरहेको 10औं गोर्खाली रनिङ कप 2082 र यस प्रतियोगिताको उद्घाटन खेल defending champion Haramtari club Gorkha आयोजक versus Green Star Youth Club Gorkha बीचको यो प्रतिस्पर्धा हालसम्म पनि गोलरहित बराबरीमा चलिरहेको छ। र हामी भोलिको र यहाँ भने पहिलो गोल दिलाउँदै मनोज तपाईँ देख्न सक्नुहुनेछ। अन्तत दोस्रो हाफको अन्त्य खेलको अन्तिम मिनेट उमेशको यो क्रसलाई सदुपयोग गर्दै पहिलो गोल दिलाउन सफल बनेको छ। यस प्रतिस्पर्धात्मक खेल जर्सी नम्बर 5 ओम आले मगर थिए। यो शानदार गोल लेफ्ट ह्यान्ड साइडबाट फुल ब्याकमा आउने ब्याकलाइनका खेलाडी, जुन आवश्यकता आफ्नो टिमलाई थियो त्यो आवश्यकतालाई पुरा गर्दै ओमाले खेलमा पहिलो गोल दिलाउन सफल बनेको छ हरमटारी क्लब गोर्खा।
भर्खरै मात्र हरमटारी क्लबको तर्फबाट एक गोल भएको छ र हालसम्मको स्कोर हरमटारी क्लब 1 र ग्रिन स्टार युथ क्लब 0।
दर्शक महानुभावहरू, एक गोलको अग्रतामा र दर्शक महानुभावहरू भोलि हुने एक खेल रहेको छ। अभिषेक चर्च रजर नवलपुर जिल्लाको नेतृत्वमा रहनेछ भने रेड युनाइटेड क्लब गोर्खा बीच रहनेछ।
भोलि हुने खेल टिचर्स 2 versus 2 बजे
र फेरि पनि मौका यसपटक ब्याक टु ब्याक यो अर्को गोलको तयारीमा आफ्नो टिममेटमा ब्लक हुन पुगेको थियो भने सुदीप Chhetri फेरि पनि त्यो बललाई क्लियर गर्दै तपाईँ देख्न सक्नुहुनेछ बराबरीको प्रयासमा जानेछ यसपटक सुशील थापा मगर।
अभिषेक क्लब Roger Nawalpur versus Red United Youth Club Gorkha बिच 2 बजे हुनेछ। धन्यवाद।
र यहाँ भने सुदीप छेत्री राम्रो इन्टरसेप्ट र यो थ्रु बल सुदीप छेत्री छन् बलमा। यसपटक युवराजको ट्यापिन ब्लक गर्दै दोस्रो गोल केही निकट देख्न सक्थ्यौँ र बल बाहिरिएसँगै यो कर्नर किक रहनेछ। आजको लागि यति नै भयो है। पहिलो खेल सकिएको छ हरमटारी क्लब गोर्खा
रेड युनाइटेड युथ क्लब बिच दिनको ठिक 2 बजे हुने तपाईँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु।
आज पहिलो खेलको विजेता बनेको छ।
त्यसै गरी दशौं गोरखाली रनिङ कप रचना सफल सफल गर्नको लागि सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण सहयोगी महानुभावहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
ओम आले मगर हाम्रो प्यारो भाइको पहिलो गोलमा हरमटारी क्लब गोर्खाले यस प्रतियोगिताको पहिलो खेल जितेको छ, हामी देख्न सक्छौँ।
धन्यवाद र हृदयतर्फ।
अनि यस खेलको म्यान अफ the match पनि बनिसकेको छ र हामी भोलि हुने खेल लिएर फेरि प्रत्यक्ष प्रसारणमा जोडिनेछौँ। आजको लागि सकिएको छ, अब हामी प्याकअपतर्फ लाग्दैछौँ। अन्त्य धन्यवाद। सम्भवतः आजको लागि भ्लग यति नै हुनेछ। यदि साँझ हामी कतै घुम्न गयो भने त्यसको दृश्यहरूलाई खिच्नेछौँ। र विशेष गरी हरमटारी कपमा चाहिँ हरेक दिन नयाँ कन्टेन्टहरू लिएर उपस्थित हुनेछौँ। हस् त, धन्यवाद, धन्यवाद। कामसामनिदा।